समाधान देख्दैनौँ होइन। र परमेश्वरको वचनले पनि हामीलाई यही बताउनुहुन्छ कि हरेक कुराको समाधान छ होइन। म चाहिँ समाधान हो भनेर पनि, मसँग सबै कुराहरू सम्भव छ भनेर पनि भन्नुभएको छ।
हजुर हजुर।
कतिपटक हाम्रो आफ्नै ज्ञान बुद्धि विवेक पनि हामी प्रयोग गर्दैनौँ होइन, परमेश्वर दिनुभएको छ। एकदमै राम्रो कुराहरू। एउटा परिवार चाहिँ अब सफल हुनुमा होइन, असफल हुनुमा महिलाको भूमिका महत्त्वपूर्ण छ।
एकदमै महत्त्वपूर्ण छ। एउटा पत्नीको, एउटा छोरी मान्छेको महत्त्वपूर्ण मात्रै भन्दा पनि अझ त्यो भूमिका, त्यो जिम्मेवारी चाहिँ यस्तो खालको छ कि त्यो एकदमै भयङ्कर शक्तिशाली छ त्यो भूमिका चाहिँ। हजुर,
त्यो क्षमता परमेश्वरले स्त्रीलाई दिनुभएको छ।
एकदम दिनुभएको छ, दिनुभएको।
हामी हेर्छौँ भने स्त्री र पुरुष चाहिँ अलिकति स्वभावमा फरक छौँ हामी होइन। कतिपटक चाहिँ यही कुराले चाहिँ द्वन्द्व भइरहेको हामी समाजमा देख्छौँ होइन। तिमी सँगसँगै म पनि हुनुपर्छ अथवा भनौँ बराबरी छौँ हामी, तिमीभन्दा म के कम, अथवा अधिकारका कुराहरूमा पर्सेन्टेजका कुराहरू होइन, केटीहरूलाई यति पर्सेन्टेज केटाहरूलाई यति पर्सेन्टेज भनिन्छ। एउटा स्त्रीले चाहिँ खास आफूलाई कतिसम्म बुझ्नुपर्छ जस्तो लाग्छ?
एउटा स्त्रीले चाहिँ बुझ्नुपर्ने बाइबलीय सत्यता, जो कुराको लागि हामीलाई प्रभुले यो धरतीमा ल्याउनु भएको छ, अनि यो बाइबलीय सत्यता चाहिँ सबै स्त्रीहरूले थाहा पाउनुपर्छ। यदि एउटा व्यक्तिले, एउटा स्त्रीले, एउटा नारीले, एउटा पत्नीले बाइबलीय सत्यता जब उनले थाहा पाउँछ नि, त्यस पछाडि चाहिँ उसलाई भागबण्डाको कुराको मतलब पनि हुँदैन, म पेलिएको भन्ने कुराको मतलब पनि हुँदैन। उसलाई जुन कुराको लागि प्रभुले बोलाउनु भएको छ त्यो यति धेरै भयङ्कर सुन्दर छ कि त्यो कुराले उसलाई कुनै पनि कुरामा आँखा लगाएर बस्नुपर्ने जरुरी छैन क्या। त्यो भएर प्रभुको वचनको सत्यता चाहिँ थाहा पाउनु पर्यो। समाजले, देशले, आफन्तले, मान्छेहरूले, राष्ट्रले के भन्छ, हाम्रो देशले, अरू बाहिरको मान्छेहरूले, पश्चिमी मुलुकको मान्छेहरूले उनीहरूको बारेमा के भन्छ भन्ने आधारमा हामी कुदिराखेका छौँ नि त, होइन? त्यसको आधारमा हामी कुद्ने होइन। तपाईँ र म चाहिँ के कुरामा कुद्ने हो भनेर भन्दै गर्दाखेरि चाहिँ मेरो विचारमा अहिले आउँदाखेरि चाहिँ मैले थाहा पाउँदैछु कि मलाई प्रभुले किन यसरी बनाउनु भएको। मलाई भाग बन्नको मतलब पनि छैन, कुनै पनि योग्यताको मतलब पनि छैन। मलाई यति सत्यता थाहा छ कि प्रभुले मलाई यस्तो सेवाको लागि बोलाउनु भएको हो मेरो परिवारमा, इभन मेरो विवाहमा। त्यो चाहिँ अघि भनेको जस्तै त्यस्तो एउटा भूमिका निर्वाह गर्नको लागि हो। त्यो चाहिँ एकदमै सुन्दर छ। त्यो पिक्चर मैले एकदमै राम्रोसँग देखेको छु। अनि हरेकले त्यो पिक्चर देख्यो भने चाहिँ कहिले पनि उनीहरूलाई नारी पुरुष बराबरी भन्ने ठाउँमा पनि जानु पर्दैन, बराबरी भन्ने शब्द प्रयोग गर्नै पर्दैन। बराबरी भन्ने शब्दले एक हिसाबले कतिलाई खुसी पारेको छ। बाइबलमा चाहिँ मैले जाने अनुसार, मैले प्रभुको वचन थाहा गरे अनुसार चाहिँ, मैले बुझे अनुसार चाहिँ बराबरी भन्ने शब्द स्त्री र पुरुषमा, नारी र एउटा पुरुषमा चाहिँ बराबरी भन्ने शब्द प्रभुले चलाउनु भएको छैन। एउटै, एकै, एक भन्ने शब्द मात्रै चलाएको छ नि त वचनमा पनि त, होइन? बराबरी हुनको लागि होइन, अनि तिमी चाहिँ अलिक सानो भएर बस्नको लागि भनेर त्यहाँ त लेखेको त छैन त। एउटै शरीरबाट, एउटै परमेश्वरले एउटै पुरुषबाट, त्यही पुरुषको अङ्गबाट बनाएको एउटै कुरालाई किन भागबण्डा गरी बस्नु, किन पर्सेन्टेजको कुरा गर्नु, किन आदि र यति, अनि किन बराबरीको कुरा त? आफ्नो आफ्नो ठाउँमा विशेष त छ। छोरा मान्छेहरूलाई यस्तो विशेष ठाउँमा त्यस्तो सुन्दरताको लागि प्रभुले बनाउनु भएको छ, छोरी मान्छेलाई पनि अघि भनेको जस्तो तपाईँको विशेष स्थानको लागि प्रभुले बनाउनु भएको छ। अनि त भइहाल्यो, किन जानु पर्यो हामी बराबरीको कुराहरू हेर्नु त। बराबरीको कुराले अहिलेसम्म कहाँसम्म आएको छ कुराहरू।
यो चाहिँ संसारमा कहिले पनि नटुङ्गिएको विषय होइन। जहिले पनि अब बराबरीका कुराहरू स्त्रीलाई अलिकति तल राख्यो अथवा पुरुषलाई अलिकति माथि राख्यो, देश अनुसार त्यो कुरा चलि नै रहेको छ।
हजुर।
हुन चाहिँ बाइबलमा चाहिँ कस्तो स्त्रीलाई चाहिँ सुन्दरी स्त्री भनिन्छ भनेर त लेखेको छ होइन। तर तपाईँको विचारमा चाहिँ एउटा स्त्री सुन्दरी भनिनुमा चाहिँ अथवा देखिनुमा चाहिँ के कारण हुन सक्छ?
एउटा स्त्री, बाइबलीय स्त्री भनौँ हामी, बाइबलीय पत्नी भनौँ, अनि जसलाई चाहिँ परमेश्वरले एउटा सुन्दर एउटा ओहदामा बसेर सेवा गर्न, आफ्नो जिम्मेवारी, आफ्नो भूमिका निर्वाह गर्नको लागि प्रभुले बोलाउनु भएको छ। यदि त्यो स्त्रीको सुन्दरता चाहिँ कहाँबाट सुरु हुन्छ भन्दै गर्दाखेरि हितोपदेश 31 अध्यायलाई हामी सबैलाई थाहा छ। यदि थाहा हुनेहरूले घरिघरि त्यो पढ्नुपर्छ, थाहा नहुनेहरूले पढ्नुपर्छ, वचन खोल्नुपर्छ। अनि त्यो एउटै मात्र कुरा चाहिँ के हो त भन्दाखेरि परमेश्वरको भय हो नि त। परमेश्वरको भय मान्ने स्त्रीको नै के गर्नुपर्छ?
हाम्रो टपिक पनि त्यही नै छ नि त होइन। नारी आवाजमा हजुरहरूले राख्नुभएको टपिक मैले त्यो हेर्दै थिएँ। अनि मैले हितोपदेशको त्यो 31 अध्यायलाई एकदम मैले एकदम पढ्दै मनन गर्दै कति ठाउँमा चाहिँ स्टडी पनि मैले गर्दै थिएँ। अनि मैले भन्नुपर्दाखेरि चाहिँ आफ्नो सृष्टिकर्ता परमेश्वरको भय मान्नु,
भय मान्ने स्त्री नै सुन्दर स्त्री हुन्।
सुन्दरी सबभन्दा बेस्ट उनै हो।
एकदमै राम्रो कुरा होइन। पक्कै पनि हामी चाहिँ धेरै पटक हाम्रो सुन्दरताको बयान फरक फरक प्रकारले गर्छौँ, तर परमेश्वरको भय मान्ने स्त्री नै एकदमै भनौँ न आदरको योग्य भनौँ अथवा भनौँ एउटा सुन्दरीको रूपमा हामी हेर्न सक्छौँ। र अलिकति सेवकाईतिर जाउँ हामी।
हजुर,
हुन त अहिलेसम्म पनि हामीले सेवकाईकै कुराकानी गरिरहेका छौँ। तपाईँले कहिले आफ्नो मण्डली परिवारसँग मिलेर, कहिले आफ्नो श्रीमानसँगै गएर अथवा मण्डली परिवारसँग मिलेर विभिन्न किसिमको सेवकाई गर्दै आइरहनु भएको छ। तर हिजो आजको समयमा तपाईँले कसरी सेवकाई गरिरहनु भएको छ त्यो पनि आमा दिदीबहिनीहरूको बीचमा?
एकदमै राम्रो प्रश्न ल्याउनु भयो बहिनीलाई धन्यवाद। यो कुरा चाहिँ वर्षौँदेखि म एउटा आमा, घर धन्दा गर्ने आमा, मैले अहिलेसम्म गर्दै आएको सेवकाई, मेरो बालबच्चा स्याहार सुसार, मेरो श्रीमानको स्याहार सुसार सेवा, त्यतिमा मात्रै मैले गरेर आएको छु अहिले यहाँसम्म आउँदाखेरि। र अहिले कुरा गर्दै गर्दाखेरि चाहिँ यी दिनहरूमा चाहिँ अहिलेको यो पछिल्लो समयमा चाहिँ यो कुरा धेरै वर्ष अगाडिदेखि नै मेरो मनमा थियो र अहिले पनि जतिजनाले यो सन्देश सुन्नुहुन्छ अनि त्यस पछाडि म एकदमै आशिषित भएको छु यो कुराहरूले गर्दै गर्दाखेरि चाहिँ। अनि म चाहिँ के भन्न चाहन्छु भन्दै गर्दाखेरि अहिले चाहिँ यी दिनहरूमा चाहिँ घरमा एकदमै व्यस्त भएर इभन कतिले अघि पनि हामीले त्यत्रो लामो कुरा गऱ्यौँ, सेवकाईलाई नै छोडेर काम धन्दा जागिरमा लाग्नु भएको आमा दिदीबहिनीहरू हुनुहुन्छ। अहिलेको समयअनुसार चल्नु पर्यो भनेर भन्ने चलन छ नि त होइन, पक्कै पनि समयअनुसार हामी चल्नुपर्छ। र म के चाहिँ भन्न चाहन्छु भन्दै गर्दाखेरि यस्तो एउटा जीवनशैली हामी परिवर्तन गरौँ, चाहे हामी जुनसुकै काम गरौँ, चाहे हामी घरको काम गरौँ, घर धन्दाकै काममा व्यस्त हुनुभएकाहरू र जतिले चाहिँ घरभन्दा बाहिर पनि गएर विभिन्न क्षेत्रमा आफ्नो काम गर्नु भएको छ, ठुलो साना होइन, ती सबै कामहरू गर्नुभएको छ। कृपा गरेर हामी सबैजनाले चाहिँ अघि भनेको जस्तै एउटा सुन्दर स्त्रीको त्यो चरित्र हामीले प्रकट गर्ने हो भने आफ्नो आफ्नो क्षेत्रमा हामीले त्यसरी त्यो चरित्रलाई प्रकट गर्ने हो भने चाहिँ वचन पढ्ने बानी चाहिँ बसालौँ, वचन सिक्ने बानी बसालौँ। जति दौडधुप हामी गर्छौँ प्राथमिकतामा चाहिँ वचन पढ्ने, वचन सिक्ने त्यो अनुशासनमा पनि हामी आउँ भन्ने कुरा चाहिँ म एकदमै भन्न चाहन्छु। किन भन्नुहुन्छ भन्दै गर्दाखेरि चाहिँ वचनको सत्यता र वचनले देखाएको त्यो बाटो नपाएको कारणले गर्दाखेरि चाहिँ धेरैचोटि घरमा काम गर्नेहरू पनि बाहिर काम गर्नेहरू पनि यो काम छोडेर अर्को काम गर्दा चाहिँ मलाई सहज हुन्छ भन्नेहरू पनि होइन, अनि होइन योभन्दा यो राम्रो होला भनेर छान्दा छान्दा गर्नेहरू पनि त्यो सत्यता थाहा नपाएको कारणले गर्दाखेरि चाहिँ बारम्बार मान्छेहरू चाहिँ के गर्छ त्यही कुराले सङ्घर्ष भइराखेको छ। शान्ति छैन क्या त्यहाँनिर, सन्तुष्टि छैन। प्रभुको काम गर्दाखेरि त हामी त शान्तिमा गर्नुपर्छ, इन्जोय गर्नुपर्छ आफ्नो काममा। हजुरले गर्नुभएको काममा तपाईँ कति इन्जोय गर्नुहुन्छ होइन। त्यो भइसके पछाडि चाहिँ एउटै मात्रै कुरो मैले अहिले पछिल्लो समयमा मैले पनि त्यो कन्क्लुजन भनौँ न, मेरो निष्कर्ष चाहिँ जति पनि कामहरू हामी गर्छौँ, चाहे घरधन्दा गर्ने आमाहरू हुन्छ, चाहे हामी जेसुकै काममा हामी बाहिर फिल्डमा जहाँसुकै हामी पुगौँ, अघि भनेको जस्तै एउटा प्रभुको भय मान्ने स्त्री बन्ने यदि हो भने र आफ्नो क्षेत्रबाट चाहिँ हामी त्यो चरित्र प्रकट गर्न चाहन्छौँ भने चाहिँ वचन पढ्ने बानी बसालौँ। वचन पढ्नको लागि चाहिँ तपाईँको 6 महिना, वर्ष दिन, 2 वर्ष, 3 वर्ष, 4 वर्षको समय छुट्याएर तपाईँले त्यसरी वचन पढ्न, वचनको तालिम दिनको लागि अहिले तपाईँ त्यसरी जानु पर्दैन नि त होइन। वचन त हामी नजिकै छ, हामीसँगै छ, जहाँबाट पनि हामी वचन सिक्न सक्छौँ। अहिलेको टेक्नोलोजीले त थुप्रै प्रविधिहरू ल्याएको छ त यहाँ, हाम्रो समयमा त त्यो कुराहरू थिएन। वचन पढ्ने र वचनको शिक्षा र सत्यतालाई थाहा पाउने काम चाहिँ हामी गरौँ भन्न चाहन्छु।
र निकै नै आशिषमय कुरा। र पछिल्लो समय मैले देखे अनुसार चाहिँ तपाईँले विभिन्न माध्यमबाट दिदीबहिनीहरूको बीचमा उत्साह दिने काम गरिरहनु भएको छ होइन।
हजुर,
हुन त पहिल्यैदेखि नै दिइरहनु भएको थियो, तर अहिलेको भनौँ न टेक्नोलोजीलाई प्रयोग गरेर त्यो चाहिँ कसरी आयो तपाईँलाई त्यो सोच चाहिँ?
त्यसमा चाहिँ एउटा कारण छ, अघि पनि मैले भन्दै थिएँ, त्यो कुरा चाहिँ मैले क्लियर गरिनँ होला जस्तो लाग्यो। अब चाहिँ त्यो कुरा म क्लियर गर्न चाहन्छु। धेरै वर्ष अगाडिदेखि चाहिँ एउटा द्वन्द्व मेरो मनमा के थियो त भन्दै गर्दाखेरि 10 वर्षदेखि यता आमा दिदीबहिनीहरूको सङ्गतिमा म हुर्किँदै आउँदाखेरि यस्तो पनि लाग्थ्यो कहिलेकाहीँ चाहिँ होइन, म 15-16 वर्षको एउटा ठिटी, अब 30-40 वर्ष 50 वर्षको आमाहरूसँग कुरा गर्दा एकदमै बोर हुन्थ्यो क्या मलाई।
अँ,
अब अहिले पनि अब नानीहरूलाई हेर्दाखेरि उनीहरूलाई त्यस्तो हुन्छ नि त होइन, 12-15 को नानीलाई अब आमाहरूसँग जाउँ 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 उहाँहरू बुढाको कुरा गर्नुहुन्छ, छोराको कुरा, उता बुहारीको कुरा के गर्दाखेरि एकदमै हामीलाई चाहिँ त्यो मन नपर्ने त्यो अनुभव छ मलाई।
अँ, उहुँ,
तर त्यो बेलामा सङ्गति एकदमै आशिषमय हुन्थ्यो। र मेरो मनमा भएको एउटा द्वन्द्व चाहिँ के थियो त भन्दै गर्दाखेरि होइन, अहिले पनि म कतिवटा मण्डलीमा चाहिँ मैले आमा दिदी भनेर अहिले पनि भनेको छु, एउटा परिवर्तन चाहन्थेँ म चाहिँ।
उहुँ,
एउटा परिवर्तन चाहिँ कस्तो भन्दै गर्दाखेरि चाहिँ होइन, 28 नम्बरको कोरस, 27 नम्बरको कोरस, हामीलाई 343 नम्बरको भजन गाएको 20 वर्ष 15 वर्ष भइसक्यो भने सङ्गति अलिक फरक प्रकारले गरौँ न भन्ने एक हिसाबको त्यो द्वन्द्व थियो मेरो मनमा, त्यो चित्कार थियो भनौँ न एक हिसाबले, त्यो चाहिँ थियो।
उहुँ, उहुँ,
तर त्यो चाहिँ भइराखेको थिएन अनि मैले त्यो कुराहरू कसैले भनेको पनि थिएन। तर यो कोभिडको टाइममा चाहिँ 2020 को घटना हो यो होइन।
उहुँ,
अनि त्यति बेला चाहिँ अचानक प्रभुको महान योजनामा चाहिँ त्यो कुराहरू परेको। अनि मैले प्रार्थना पनि गरेको थिएँ यो कुरा, प्रभु यो परिवर्तन कसरी ल्याउने। अहिले पनि तपाईँले हेर्नुभयो भने हेर्नुहोस्, 20 वर्ष भइसक्यो एउटा विश्वासीले जहिले पनि सङ्गतिमा गाउने भजन भनेको 27 नम्बरको कोरस र 28 नम्बरको कोरस, क्रिसमसको सिजनमा 25 नम्बरको 26 नम्बरको भजन गाउने कुरा छ।
उहुँ, उहुँ,
अनि अर्को कुरा चाहिँ के हो त भन्दै गर्दाखेरि अनि प्रार्थनाको विषय ल्याउँदै गर्दाखेरि नर्मली हामी प्रार्थना गर्छौँ, देशको लागि गर्छौँ, परिवारको लागि गर्छौँ, विभिन्न समस्याहरूको लागि गर्छौँ, सेवकाईको लागि गर्छौँ, रोग बिमारको लागि गर्छौँ, यो कुराहरू कन्टिन्यू त्यो कुराहरू भइराखेको छ। अनि त्यस पछाडि मलाई लागेको चाहिँ, मलाई मेरो मात्रै विचार पनि हुनसक्छ, मेरो विचारमा सबैजनाले चाहिँ अब सहमत हुनुपर्छ भन्ने छैन, तर म भित्र भएको एउटा द्वन्द्वलाई चाहिँ मैले भन्दैछु, त्यसलाई चाहिँ म परिवर्तन गर्न चाहन्छु।
उहुँ, उहुँ,
जहिले पनि एउटै कुरा 20औं वर्षसम्म त्यो मात्रै कुरा किन गर्ने? प्रार्थना, वचन, भजन, गीत, गान, भेटघाट, यो सङ्गति भनेको त विश्वासीहरूको जीवनको एउटा सिङ्गो एउटा प्याकेज हो नि त त्यो त होइन।
अँ, अँ,
तर एक्स्ट्रा गरौँ न, एक्स्ट्रा गर्दाखेरि चाहिँ के गरौँ त भन्दा अलिकति फरक गरौँ न, त्यो फरक चाहिँ के हो त भन्ने कुरा चाहिँ मसँग थिएन।
उहुँ,
तर यो कोभिडको टाइममा चाहिँ मैले वचन सिक्न पाएँ डिसाइपल मेकिङको बारेमा।
उहुँ,
अनि त्यस पछाडि चाहिँ सबै कुरा मैले त्यतिखेर बुझिनँ। अनि डिसाइपल मेकिङको बारेमा मैले जब त्यहाँनिर त्यो ट्रेनिङमा यो अनलाइनमा मैले सिक्न पाएँ त्यो कुराहरू। अनि एउटा टिम आउनुभएको थियो, अनि त्यो बेलाको क्लास, त्यस पछाडि पछि लकडाउन भयो। अनि मैले प्रार्थना गरेँ, अनि फेरि मैले त्यो कुरालाई पनि ल्याएँ, प्रभु यो मैले भन्न खोजेको कुरा चाहिँ यो छ, तर यसलाई कसरी तपाईँले देखाउनुहुन्छ भनेर मैले प्रार्थना गर्दै थिएँ।
उहुँ,
अनि अचानक प्रभुले मलाई यस्तो आइडिया दिनुभयो। लकडाउनमा सङ्गति सबै ठप्पै भयो, बाल सङ्गति पनि अलि ठप्पै भयो, दिदीबहिनी सङ्गति पनि अब हुँदै भएन।
उहुँ,
अनि हुने भनेको नै त्यही साप्ताहिक सङ्गति जुममा टालुङ टुलुङ गरेर हुन थाल्यो, त्यति मात्रै हुन थाल्यो।
उहुँ,
त्यो भएपछि त त्यो त हप्तौँ बित्दै गयो नि त, लामो समयसम्म त्यही कुराहरू कन्टिन्यू भइराख्यो।
उहुँ,
अनि प्रार्थना गरेको थिएँ मैले एक दिन, अनि प्रभुले यस्तो दुई तिनवटा मेरो आफन्तभित्रको, जसलाई चाहिँ मैले वचन सिकाउने गर्थेँ नि त, मेरो वचन सिकाउने मेरो आफन्तहरू दिदीबहिनीहरू थिए।
उहुँ, उहुँ,
अनि अरू कुरा चाहिँ मलाई मनमा आएन त्यो बेलामा, तर एकदम सेलेक्टेड दुई तिनजनाको मात्रै नाम छ मेरो डायरीमा छ त्यो अहिले पनि। अनि उहाँहरूको लागि चाहिँ ल म यसरी बसेर हुँदैन, अब यो तिनजनालाई चाहिँ मैले भिडियोमा बोलाएर मैले यिनीहरूलाई वचन सिकाउनुपर्छ भन्ने कुराहरू चाहिँ आयो मनमा अटोमेटिक।
अँ, उहुँ,
त्यो कुराहरू चाहिँ मैले लेखेर राखेको छु है डायरीमा। अनि त्यो पछि चाहिँ मैले उनीहरूको नाम टिपाएर अनि मैले मेरो छोरालाई सोधेँ, त्यो टेक्नोलोजीको कुराहरू हामीलाई आउँदैन, यहाँ ग्रुप कसरी बनाउने ल मलाई सिकाऊ भनेर मेरो छोरालाई मोबाइलमा मेसेन्जर ग्रुपमा ग्रुप बनाएर त्यस पछाडि त्यो तिनजना चारजनाको नाम जोड्दै आउँदाखेरि पछि अटोमेटिकली थुप्रो दिदीबहिनीहरू जोडेको अहिलेको ग्रुप चाहिँ त्यसरी सुरु भएको हो।
अँ, अँ,
अनि यो चाहिँ कोही व्यक्तिले फोर्स गरेर पनि होइन, कसैले पनि के भनेर पनि होइन, तर जुन कुराहरू मैले सिकेँ अब त्यो मैले गर्नुपर्छ भन्ने हिसाबले गर्दाखेरि चाहिँ त्यो पनि मैले सोचेको, मैले टिपेको नामको व्यक्तिहरू छैन।
अँ,
अहिले त्यो ग्रुपमा थुप्रै विभिन्न ठाउँको दिदीबहिनीहरू हुनुहुन्छ।
उहुँ।
अनि त्यो कोभिडको समयदेखि चाहिँ त्यसरी अहिले हामीले गर्दैछौँ।
जुम सङ्गति पनि गरिरहनु भएको छ अनि मण्डलीहरूमा पनि दिदीबहिनीको सङ्गति हुन्छ होला नै होइन?
हजुर हजुर।
त्यसरी विभिन्न ठाउँमा वचनको सेवकाई पनि तपाईँले गरिरहनु भएको छ। एकदमै आशिषमय कुरा हो र यसरी सेवकाई गर्दै गर्दा फेरि होइन थुप्रै कुराहरू त आउँछन् नै। समस्या भन्ने कुरा अघि हामीले कुराकानी गरिसकेका छौँ, कहिले पनि त्यसको भनौँ न अब सकियो समस्या भन्ने छैन, एक पछाडि अर्को समस्याहरू आउँदै नै गर्छन्। यहाँसम्मको कुराकानी गर्दै गर्दा चाहिँ एउटै कुरा मैले तपाईँको जीवनबाट चाहिँ के थाहा गरेँ भन्दा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ परमेश्वरको वचनमा रहिरहन चाहिँ स्वयं आफै व्यक्ति चाहिँ एकदमै तयारी हुनुपर्दो रहेछ अथवा लागि पर्नु पर्दो रहेछ होइन?
हजुर।
र एकदमै आशिषमय कुरा र थुप्रै कुराहरू छन् तपाईँको जीवनमा। हामीले जो जतिजनाले उहाँलाई चिन्नुहुन्छ थुप्रैजनाले यो आशिषको महसुस गरिरहनु भएको छ। मलाई आशा छ आजको यो कार्यक्रममा जो जतिजनाले सुनिरहनु भएको छ यहाँहरूले पनि एकदमै आशिषको महसुस गरिरहनु भएको छ। र अर्को कुरा चाहिँ थुप्रै दिदीबहिनीहरू हुनुहुन्छ होइन, अहिलेको समयमा त टेक्नोलोजी पनि त्यत्तिकै विकास भएको छ।
हजुर।
पहिलाको समय तपाईँले सेवकाई गर्दाफेरिको दिदीबहिनीहरूको सेवकाई र अहिलेको सेवकाईमा त परमेश्वर त एउटै हुनुहुन्छ होइन, केही न केही तरिका फरक भएको छ।
हजुर।
अहिलेको समयलाई हेर्नुपर्दा सुविधा अझै बढी छ जस्तो लाग्छ होइन, भनौँ साधनहरू अझै बढी छ जस्तो लाग्छ। र पनि तपाईँले यसो फर्केर हेर्दा त्यो समयको आमा दिदीबहिनीहरू आत्मिक रूपमा अझै बढी बलियो हुनुहुन्थ्यो असुविधा हुँदा हुँदै पनि, र अहिलेको समयमा सुविधा हुँदा हुँदै पनि आमा दिदीबहिनीहरू त्यति अगाडि बढ्न सक्नु भएको छैन भन्ने लाग्छ कि लाग्दैन?
त्यो त एकदमै लाग्छ मलाई। त्यो चाहिँ एकदमै लाग्छ। किन भन्दै गर्नुहुन्छ भने तपाईँले अब अघि पनि मैले भने त्यो मलाई एकदम दिगदारी लागेको बेलाको सङ्गति, त्यो बेलामा त मलाई पो दिगदारी लागेको त, उहाँहरू त दिगदारी त लागेको छैन त्यहाँ त, होइन र? अनि त्यो भइसके पछाडि चाहिँ अहिले पनि ती आमाहरू जो असुविधामा नै सङ्गति गर्नुभएको थियो त्यो बेलामा पनि अहिले पनि त्यही अवस्थामा पनि उहाँहरू हुनुहुन्छ। तर तपाईँले गएर उहाँहरूलाई भेट्नुहोस् त, त्यो परमेश्वरसँगको त्यो सम्बन्ध, प्रार्थनाको कुरा गर्दाखेरि, वचनको कुरा गर्दै गर्दाखेरि, यो कुरा चाहिँ अब अरूलाई त्यो चित्त दुखाउने हिसाबले हामीले भनेको होइन। अहिले कुनै पनि एउटा बाइबल कलेज पढेको एउटा विद्यार्थीलाई गएर मर्को 16 अध्यायमा के भनेर भनेको छ भनेर सोध्यो भने ए हो, ए त्यो त पढ्नुपर्छ, त्यो त नोटमा हेर्नुपर्छ दिदी भन्न सक्ने सम्भावना धेरै नै छ यहाँ। तर ती आमाहरूलाई हेर्नुहोस् तपाईँले होइन, ती आमाहरूलाई कतिवटा वचनको पदहरू पढ्न आउँदैन, उहाँहरूलाई थाहा छ। उहाँहरूको विश्वास, समर्पणता, वचनलाई प्रेम गर्ने त्यो एउटा हृदय हुन्छ नि, त्यो चाहिँ यति धेरै शक्तिशाली छ कि त्यो चाहिँ अहिलेसम्म पनि हामीलाई त्यो कुराले एकदमै प्रभावित पारेको छ। अनि भन्दै गर्दाखेरि चाहिँ पक्कै पनि हो, अघि पनि मैले भने सजिलोको कुराले छ नि, सजिलोले धेरैले निष्क्रिय बनाएको छ नि अहिले। ती आमाहरू जो असुविधाको बेलादेखि नै उहाँहरूले गर्नुभएको छ, उहाँहरूलाई खासै फरक परेको छैन। तर सुविधामा जो सेवा हामी गरिरहेका छौँ, इभन अहिले पनि हामी त्यो टेक्नोलोजी हामी प्रयोग गर्दैछौँ, उहाँहरूको चाहिँ फ्रेस छ कि खासमा विश्वासको कुरा गर्दा, समर्पणताको कुरा त, वचनप्रतिको प्रेमको कुरा गर्दै गर्दाखेरि त्यो कुराहरू चाहिँ एकदमै छ। त्यो सुविधा र असुविधाको कुराहरू त्यो दुइटै मैले चाख्न पाएँ। त्यो चाहिँ मेरो लागि एकदम खुसीको कुरा हो।
र जे होस्, परमेश्वरसँगको सम्बन्ध एकदमै बलियो बनाउनको लागि कुनै पनि सुविधा भनौँ, सम्पन्नता भनौँ, त्यो कुरा आवश्यक छ भन्ने चाहिँ छैन।
छैन, छैन।
र अहिले पछिल्लो समयलाई हेरौँ होइन, तपाईँहरूको मण्डलीमा थुप्रै युथहरू हुनुहुन्छ र तपाईँको परिवारमै पनि छोराछोरीहरू युथ हुनुहुन्छ र सेवकाई पनि तपाईँहरूको प्राय युथहरूको बिचमै पनि देखिन्छ, आमा दिदीबहिनीहरूको बिचमा, हरेक उमेर समूहको बिचमा गरिरहनु भएको छ।
हजुर।
अहिलेको समयमा आत्मिक वृद्धि मानिसहरूमा त्यति धेरै नहुनुको के अघि पनि हामीले केही त कुराकानी गऱ्यौँ र पनि एउटा भनौँ न परमेश्वरप्रतिको त्यो भक्ति, त्यो तृष्णा अहिलेको समयमा अलि हराउँदै जानुमा, कम हुनुमा चाहिँ के कारण होला जस्तो लाग्छ?
एउटा कारण चाहिँ अब मैले देख्दै गर्दाखेरि एउटा अघिकै सुविधाकै कारण छ एउटा, अनि अर्को कारण चाहिँ एउटा समर्पित लिडरको खाँचो हो। आत्मिक ह्रास आउनुको पछाडिको कारण चाहिँ किन भन्दै गर्दाखेरि चाहिँ एउटा व्यक्ति वृद्धि हुनको लागि चाहिँ अघि भनेको जस्तै सुविधा र सम्पन्नताले मात्रै आत्मिक वृद्धि गराउँदैन। एउटा परिपक्व व्यक्ति चाहिन्छ उसलाई वृद्धि गराउनको लागि, एउटा मोडल चाहिन्छ उसलाई वृद्धि गराउनको लागि, उसलाई बिल्ड गर्नको लागि, उसलाई परिपक्व एउटा बनाउनको लागि, एउटा बिरुवालाई फल फल्नेसम्म बनाउनको लागि त उसलाई त बेसरी स्याहार सुसार चाहिन्छ नि त होइन। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा मोडल, एउटा परिपक्व व्यक्तिको नै खाँचो छ एउटा कुरा चाहिँ। अनि त्यो चाहिँ एउटा अभिभावकको जिम्मेवारी नै लिएर गर्नुपर्ने व्यक्तिको पनि खाँचो छ जस्तो लाग्छ मलाई।
हजुर, एकदमै आशिषमय कुरा। र हामी नारी आवाजमा छौँ। विशेष गरेर हामीले आज नारीसँग सम्बन्धित कुराकानी नै गरिरहेका छौँ। एउटा नारीले सेवकाई गर्नको निम्ति चाहिँ के कस्तो भूमिकाहरू होइन आफ्नो तर्फबाट पनि निभाउन सक्नुहुन्छ भन्ने कुराहरू छ। र अहिलेसम्मको सेवकाईको दौरानमा तपाईँले थुप्रै छोरीहरूलाई, थुप्रै बुहारीहरूलाई होइन, थुप्रै आमाहरूलाई, भाउजूहरूलाई, माइजूहरूलाई, जे होस् नेपालको परिवेशमा विभिन्न किसिमको सम्बन्धहरू भएको स्त्रीहरू देख्नु भएको छ होइन। उहाँहरूले चाहिँ कतै तपाईँलाई कहिलेकाहीँ होइन उहाँहरूले चाहिँ यस्तो गरिदिए हुन्थ्यो, तपाईँ आफै पनि स्त्री भएको कारणले गर्दा कतिपटक त विभिन्न समस्या लिएर आउने आमा दिदीबहिनीहरू पनि हुनुहुन्छ होला होइन। त्यो अवस्था हुँदै गर्दा चाहिँ एउटा स्त्रीमा चाहिँ यो भइदिए चाहिँ यो हुँदैन थियो होला भन्ने के चाहिँ लाग्छ?
त्यस्तो केसहरू चाहिँ अब कतिपटक परिवारकै कुराहरू लिएर आउनुहुन्छ, विशेष गरी श्रीमान श्रीमतीको सम्बन्धको कुराहरू भए, अनि परिवारमा श्रीमान श्रीमतीको सम्बन्ध एउटा कुरा छ, अर्को कुरा चाहिँ विवाहितहरूको जो जोइन्ट फ्यामिलीमा हुनुहुन्छ सासू ससुराको कुरा, अघि पनि नन्दा आमाजीको कुराहरू पनि आए, उनीहरूको देवर जेठाजु पनि हुँदा हुन् होइन। त्यो कुराहरूको परिवारमा चाहिँ एउटा असल सम्बन्ध बनाइराख्नको लागि चाहिँ सङ्घर्ष भएका, मेरै आफ्नै परिवारमा पनि मैले अघि भनेको जस्तो बच्चादेखि नै त्यो पारिवारिक सम्बन्धको लागि र श्रीमान श्रीमतीको सम्बन्धको लागि एकदमै स्ट्रगल गरेको, प्रत्यक्ष रूपमा देखेको, अनि त्यो सबै दृश्यहरू त्यो मैले देखेर भोगेर आएको कारणले गर्दाखेरि अहिलेसम्म चाहिँ त्यसरी आउनुभएको दिदीबहिनीहरूलाई चाहिँ मैले के भन्छु भन्दै गर्दाखेरि साँच्ची नै अघि भनेको जस्तो एउटा उखान पनि छ नि, सबैले अब भन्ने चलन छ, आफू राम्रो जगतै राम्रो होइन। राम्रो भएको ठाउँमा तपाईँ हुनु ठुलो कुरो भएन। अनि उहाँहरूलाई लाग्छ कि उहाँहरूको अनुभवमा चाहिँ जति मैले राम्रो गर्न खोजे पनि राम्रो भएन, उसले नै नराम्रो गर्यो, मैले चाहिँ यति गरेँ होइन तर उसले चाहिँ यस्तो गर्यो कि, उसले चाहिँ मैले भनेको मानेन कि भन्ने कुराहरू, त्यो सम्बन्धको कुराहरूमा त्यस्तो कुराहरू गर्नु। अनि मैले चाहिँ के भनेर भन्छु भन्दै गर्दाखेरि बनाउने त तपाईँले हो नि त। अनि हामीलाई कस्तो लाग्छ भन्दै गर्दाखेरि जहिले पनि राम्रो ठाउँमा पुग्यो भने चाहिँ ओहो प्रभुले मलाई आशिष दिनुभयो भन्ने कुराहरू। मेरो बहिनीहरूलाई पनि मैले यही भन्छु, राम्रो परिवारमा राम्रो घरानामा बिहा गरेर जान पायो भने ओहो कति राम्रो भाग्यमानी भन्ने चलन छ। तर राम्रो ठाउँमा पुग्नु महत्त्वपूर्ण कुरो भएन नि त। यदि तपाईँ नराम्रो ठाउँमा तपाईँले सोचेको जस्तो र हाम्रो परिवारभन्दा बाहिरको त्योभन्दा फरक वातावरण भएको ठाउँमा तपाईँलाई त्यहाँ प्रभुले लानुभएको भने त तपाईँको जिम्मेवारी छ नि त त्यहाँ भन्ने बुझ्नु पऱ्यो नि त। अनि त्यहाँ तपाईँले राम्रो बनाउनु पऱ्यो, तपाईँले बनाउनको लागि प्रभुले त्यहाँ लानुभएको, तपाईँ बनाउनुहोस् न अनि हुन्छ भन्ने कुराहरू चाहिँ मैले त्यसरी भन्ने, सरसल्लाहहरू दिने। इभन मैले अघि भनेको जस्तो मेरो जन्मदिने आमा, माइजू, दिदीहरू, अरू थुप्रै आमाहरू हुनुहुन्छ जसले चाहिँ हामीसँग अब हाम्रो पारिवारिक कुराहरू पनि खुलेर गर्न सक्नुहुन्छ। अनि उहाँहरूलाई चाहिँ म त्यसो भन्ने गर्छु।
एकदमै आशिषमय कुरा। र हरेकको परिस्थितिहरू फरक हुन सक्छ होइन, तर परमेश्वर समाधान गर्ने परमेश्वर एउटै नै हुनुहुन्छ।
एकदम
त्यो कारणले गर्दा पनि एउटा लिडर्स, कसैलाई एउटा सरसल्लाह दिने व्यक्तिको पनि आवश्यकता त पक्कै पनि हुन्छ।
एकदम पर्छ।
र हरेक मण्डलीमा, हरेक घरमा होइन थुप्रै कुराहरूको आवश्यकताहरू पर्छ। मानिसलाई मानिसबाट नै उत्साह पनि चाहिन्छ।
हजुर,
एउटा स्त्री त भावनात्मक रूपमा पनि कतिपटक कमजोर भएको देख्छौँ हामी, कतिपटक समाजले कमजोर बनाएको देख्छौँ हामी, कतिवटा हाम्रो आफ्नै परिवर्तनको कारणले गर्दा पनि हामी कमजोर भइरहेका हुन्छौँ होइन।
एकदम एकदम
यो अवस्थामा कसैले तिमीलाई मछुने त अथवा यसो गर्दा चाहिँ यो राम्रो हुन्छ भन्ने किसिमको सरसल्लाह दियो भने एउटा स्त्रीले पनि पक्कै पनि राम्रो तरिकाले परमेश्वरको सेवकाई गर्दै अगाडि बढ्नुहुन्छ होइन।
एकदम।
अघि पनि हामीले कुराकानी गरिसकेका छौँ तपाईँको सेवकाई अनि तपाईँको परिवारको सेवकाई होइन, एकदमै उदाहरणीय छ, धेरैजनाले उदाहरण लिनुहुन्छ र थुप्रै कुराहरूसँग सामना गरेर नै तपाईँहरू त्यहाँसम्म आउनुभएको छ।
हजुर।
देख्नेहरूले त एउटा चटक्क परेको परिवार अथवा चटक्क परेको मण्डली नै हामी देख्ने गर्छौँ, तर त्यहाँसम्म आइपुग्नको लागि थुप्रै कुराहरू तपाईँहरूले गर्नुभएको छ र तपाईँहरूको परिवारबाट आशिषित धेरैजना हुनुभएको छ होइन। पक्कै पनि त्यो परिवारमा तपाईँ त हुनुहुन्छ नै होइन, त्यसको साथसाथै तपाईँको परिवार हुनुहुन्छ र तपाईँलाई हुन्छ नि एउटा तपाईँले त्यहाँसम्म आउँदाखेरि गर्नुभएको भूमिका सँगसँगै एउटा परिवार असल हुनको निम्ति अन्य व्यक्तिहरूको भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण हुनुपर्छ। एउटा स्त्रीको लागि त अझै सपोर्ट चाहिन्छ भन्ने लाग्छ।
सपोर्ट चाहिन्छ, सपोर्ट बिना त कुनै पनि कुराहरू अब सम्भव हुँदैन पनि होइन। नर्मली हामीले त्यो कुराहरू गर्दै गर्दाखेरि तर एउटा स्त्रीलाई सपोर्ट तपाईँले कसरी गर्नुहुन्छ, कसरी उत्साह दिनुहुन्छ भन्ने कुरामा चाहिँ विशेष कुरा चाहिँ हामीले हाम्रो टपिक अनुसार तपाईँको आजको नारी आवाजको थिम अनुसार कुरा गर्ने हो भने चाहिँ स्त्रीलाई प्रशंसा चाहिन्छ।
आहा। आहा।
स्त्री चाहिँ प्रशंसा योग्यको हुन्छ। स्त्री प्रशंसा पाउनको लागि प्रभुले यो धरतीमा पठाउनु भएको।
आहा।
यदि कुनै पनि स्त्रीलाई प्रशंसा उसको पतिबाट हुन्छ भने, उसको परिवारबाट हुन्छ भने पहिले त पतिबाट नै हुनुपर्छ। यदि त्यो भयो भने चाहिँ अघि भनेको जस्तै सबै कुराहरू उसले गर्न सक्छ भन्छु म चाहिँ।
एकदमै राम्रो कुरा हो र हामी आफै पनि स्त्री भएको कारणले गर्दा हामीलाई पनि त्यो एउटा प्रशंसा भनौँ, एउटा पोजिटिभली सकारात्मक प्रकारको हैन प्रशंसा, तिमी गर्न सक्छौ भन्ने प्रशंसा हैन, गलत गर्दै गर्दा पनि त्यो तिमीले गरेको अलिकति मिलेन है, यस्तो प्रकारले गर भनेको त्यो कुरा पनि एउटा प्रशंसा हो। त्यो सुन्दै गर्दा एक किसिमको त्यो आँट भनौँ, एउटा साहस त पक्कै पनि आउँछ। परमेश्वरको वचन, परमेश्वरको साथ त छँदै नै छ हैन। यो समय थुप्रै आमा दिदी बहिनीहरूले कार्यक्रम सुनिरहनु भएको छ हैन। तपाईँले चाहिँ एउटा आफ्नो भनौँ न टिनेजलाई पार गर्नुभएको छ, युवा अवस्थालाई पार गर्नुभएको छ र एउटा आमा पनि हुनुभएको छ, एउटा श्रीमती पनि हुनुभएको छ। थुप्रै उमेर समूहको व्यक्तिहरू हुनुहुन्छ। एउटा युथलाई पनि लाग्छ कि कसरी चाहिँ हामी स्त्री भएको कारणले कसरी मैले प्रभुको सेवकाई गर्न सक्छु। एउटा आमा भएको व्यक्तिले भन्न सक्नुहुन्छ मैले कसरी प्रभुको सेवकाई गर्ने होला, जिम्मेवारी थुप्रो छ हैन, यहाँसम्म आइपुग्दा भन्ने कुराहरू छ। हरेक उमेर समूहको स्त्रीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँले कसरी सेवकाई गर्न सक्नुहुन्छ भनेर चाहिँ उत्साह दिन चाहनुहुन्छ?
सबैजनालाई अब उत्साह दिनु पर्दाखेरि चाहिँ सबै तहमा सबै प्रकारले आफ्नो आफ्नो ठाउँमा तपाईँलाई प्रभुले जहाँ जहाँ राख्नु भएको छ, चाहे परिवारमा, चाहे मण्डलीको सेवामा, चाहे अन्य जागिर नोकरीको कुराहरू भयो, धेरैवटा कुराहरूमा तपाईँलाई प्रभुले राख्नु भएको छ। पहिलो कुरा हामी हरेक नारीले थाहा पाउनु पर्ने कुरा चाहिँ जहाँ तपाईँलाई प्रभुले राख्नु भएको छ तपाईँलाई उहाँको सेवाको लागि राख्नु भएको हो। एउटा कुरा त्यो भयो। अनि एउटै प्रभुको सेवकाईमा हामी छौँ भन्ने कुरालाई हामीले जहिले पनि हाम्रो मनमा राख्यौँ भने चाहिँ जुनसुकै काम तपाईँले गर्नुहुन्छ तपाईँ निरुत्साहित हुनु पर्दैन। चाहे घरमा बसेर भाँडा बाँध्ने काम गरोस्, चाहे जागिरी गर्ने कुराहरू भए होइन। अहिलेको उसमा त धेरै दिदीबहिनीहरू पनि बाहिर फिल्डमा निस्केर धेरै उन्नति प्रगति गर्नुभएकोहरू पनि छ। त्यस कारणले तपाईँले जे पनि गर्नुहुन्छ अघि भनेको जस्तै पहिलो कुरा चाहिँ वचन पढ्ने बानी बसालौँ। अहिलेको टिनेजदेखि लिएर अहिले मेरो छोरी 14 वर्षमा हुँदैछ, उसलाई वचन पढाउने, उसलाई ट्रेन गर्नको लागि हामी बारम्बार उसलाई गरिराखेको छौँ। उसले कतिचोटि मान्दैन, उसलाई कतिचोटि सहज हुँदैन त्यो कुराहरू। जति पनि छोरीहरू टिनेजमा हुनुहुन्छ, अहिलेको जवान अवस्थामा हुनुहुन्छ, बिहा गर्ने तयारीमा हुनुहुन्छ, विवाह गरिसक्नु भएकोहरू हुनुहुन्छ, वृद्ध भएको आमाहरू हुनुहुन्छ। आमाहरूको कतिवटा कुराहरू हामीभन्दा माथि, हामीभन्दा अगाडि जाँदै गर्नुभएको आमाहरूको कुरा सुन्दाखेरि मैले यति धेरै जिन्दगीमा दुःख गरेँ, आखिर केही पाइनलाई होइन रहेछ। छोरी हुर्क्यो कसलाई रे? जुवाइँलाई, छोरा हुर्क्यो बुहारीलाई भन्ने त्यो एक हिसाबको त्यो वृद्ध अवस्थामा त्यो अलिकति त्यो तितोपन हो कि जस्तो लाग्छ कि मलाई चाहिँ। ए आमाहरू त्यो होइन के, होइन, तपाईँले त यस्तो काम गर्नु भएको छ, त्यो काम त हेर्नु तपाईँहरूले गर्नुभएको काम, छोराछोरी पाउनुभयो, हुर्काउनु भयो, पढाउनु भयो, छोरालाई बुहारीले लग्यो, छोरीलाई जुवाइँले लग्यो, त्यो त तपाईँको सफलता हो नि। तपाईँलाई प्रभुले दिनुभएको सेवकाईमा तपाईँ सक्सेस हुनुभएको हो त्यो त, होइन र? म चाहिँ त्यसरी भन्छु। किन भन्दै गर्दाखेरि चाहिँ तपाईँलाई प्रभुले बोलाउनु भएको परिवारमा सेवाको लागि हो, त्यो सेवामा तपाईँ सफल हुनुभएको हो नि त त्यो हुनु त। अनि जब हामी सबै कामलाई, सबै आफ्नो जिम्मेवारीलाई प्रभुले दिनुभएको सेवकाई हो भन्ने हिसाबले हामी हेर्छौँ नि, हाम्रो जीवन कहिले पनि त्यो नैराश्यता भन्छ नि होइन, आफूले गरिसकेको काममा पनि अफसोस मानिराख्नु पर्दैन। त्यो कामले त बरु तपाईँलाई वृद्ध अवस्थासम्म, मृत्युको दिनसम्म पनि त्यो कुराले तपाईँलाई एनर्जी दिन्छ। किनकि तपाईँलाई प्रभुले दिनुभएको काम हो नि। एउटा आमा तपाईँलाई कसले बनाउनु भएको, आमा कसले बनाउनु भएको तपाईँलाई? प्रभुले बनाउनु भएको हो नि, होइन र? अनि अघि पनि मैले भने परिवारको सेवकाई, परिवारमा बालबच्चा पाउने, हुर्काउने, भात तरकारी पकाउने, घरधन्दा गरेर जसले छोराछोरी हुर्काउनु भयो, जसले छोराछोरीलाई खुवाउने काम मात्रै गर्नुभयो, घरमा मात्रै बसेर तपाईँले त्यो गर्नुभयो, आफ्नो जीवन तपाईँले दिनुभएको छ।
वचनको सत्यता थाहा गर्नुहोस् न, तपाईँले गर्नुभएको के हो भन्ने कुरा। अघि पनि हामीले भन्यौँ, हितोपदेश 31:15लाई तपाईँले एकचोटि खोलेर पढ्नुहोस् भन्न पनि म चाहन्छु, किनभने त्यहाँनिर यस्तो लेखिएको छ। त्यहाँ सबैभन्दा उच्च चरित्रमा भएको स्त्रीले, पत्नीले, एउटा आमाले गरेको कामको त्यहाँ वर्णन गरेको छ। सबभन्दा सुरुमा नै सबभन्दा उच्च चरित्र भएको पत्नीको कुरा गर्दै गर्दाखेरि चाहिँ तिनले के गर्छिन्, 15 पदमा तपाईँले पढ्नुभयो भने चाहिँ तपाईँ जो गर्नुभएको छ नि तपाईँहरूले, म त बेकारमा बालबच्चा मात्र हुर्कायो, मैले त घरमै मात्रै, मैले त केही गर्न सकिनँ, दुनियाँले चाहिँ प्लेन उडाएर हिँड्यो, मेरो जिन्दगी त बेकार भयो। त्यो हुँदै होइन। तपाईँले वचन पढ्नुहोस्, तपाईँले वचन पढ्नु भएको छैन, तपाईँलाई थाहा भएन, त्यस कारणले तपाईँ दुखित हुनुहुन्छ। तपाईँले गर्नुभएको काम दुखित हुनको लागि होइन, आउने पिँढीलाई पनि बरु तपाईँले जस्तै गर्नको लागि चाहिँ त्यस्तो खालको इनर्जी दिन्छ क्या। त्यहाँ के भनेको छ भन्दाखेरि तिनी चाहिँ राति नै उठ्छिन् भनेको छ, होइन त? तिनी राति नै उठ्छिन् र आफ्नो परिवारको लागि भोजनको इन्तिजाम गर्छिन् भनेर भनेको छ त्यहाँ हितोपदेश 31:15 पदमा त्यहाँनिर त्यो कुराहरू लेखिएको छ। कहिले पनि आमाहरू, वृद्धहरू, मेरै हजुरआमा, मेरै आमाहरूको कुरा गर्दा म आमा हजुरआमाहरूलाई, मेरो हजुरआमा 85-86 वर्षको हुनुहुन्छ, अनि उहाँले विगतमा गरेको दुःख कष्ट सङ्घर्षको बारेमा कुरा गर्दाखेरि कतिचोटि त्यस्तो खालको तितो कुराहरू गर्नुहुन्छ। अनि मैले भन्छु, ए आमा, त्यो त तितो हुनको लागि होइन नि त, तपाईँले त्यो गर्नुभएको कुराले गर्दाखेरि आज हामी यहाँनिर छौँ, त्यो त तपाईँको सफलता हो, तपाईँले त जित्नु भएको छ, होइन? अनि अर्को उत्साह चाहिँ के दिन चाहन्छु, वृद्ध अवस्थामा गएर चाहिँ त्यस्तो लागेको, त्यस्तो अनुभव गरेर बस्नुभएको आमाहरूलाई भन्नुहुन्छ भने चाहिँ तपाईँले गर्नुभएको जो काम छ नि, बालबच्चा पाउने, हुर्काउने, बढाउने, अनि ठिक समयमा छोरालाई बुहारीसँग, छोरीलाई चाहिँ ज्वाइँसँग दिनु, म त त्यो कुराको लागि एकदमै आतुरी छु। अहिले म चाहिँ मेरो बुहारी आएको दिन, जुन दिन मेरो छोरा बुहारीसँग जान्छ, जुन दिन मेरो छोरी ज्वाइँसँग जान्छ, त्यो दिन त म बेसरी खुसी मनाउने हो नि, होइन र? किन भन्दै गर्दाखेरि चाहिँ तपाईँले गर्नुभएको जो काम छ नि, त्यो काम छ नि घरधन्दा मात्रै भन्ने धेरैले व्यवस्था गरेको काम हो नि त। घरधन्दा घरमा मात्रै बसी के काम गरेको छ र, यो घरमा बस्यो त्यही बच्चाहरू मात्रै भात पकाउने गर्ने काम मात्रै गर्छ, त्यो काम के काम, त्यो त्यसको कामै त्यति हो भनेर भन्ने चलन छ। मान्छेले भने अनुसार होइन नि त, मैले गरेको काम प्रभुको वचनले के भन्छ त्यसले मात्र मलाई महत्त्व राख्छ, त्यो चाहिँ मेरो कुरा हो। तर प्रभुको वचनले चाहिँ यसरी भन्छ कि त्यो चाहिँ बुद्धिमान स्त्रीले मात्र गर्छ, जसले आफ्नो परिवारलाई ख्याल गर्छ। अनि यो हामीले गरेको जो पाएको आमाहरूले गर्नुभएको छ, तपाईँहरूले गर्नुपर्ने गर्नुभएको काम गरेर सिद्ध्याउनु भएको काम चाहिँ त्यो चान्चुने काम होइन, त्यो एकदमै त्यो प्रशंसनीय छ, त्यो प्रशंसाको योग्यको काम हो त्यो। किनभने त्यो चाहिँ वचनमा उल्लेख गरेको छ नि त, त्यो त पवित्र धर्मशास्त्रमा त्यो घोषणा गरेको कुरा हो। तपाईँले गर्नुभएको काम कुनै पनि कमी छैन, कुनै पनि प्लेनै उडाएर हिँड्ने आमा दिदीबहिनीसँग त्यो कुरो काम दाँजोमा तपाईँले एकै ठाउँमा ल्याउनु भयो भने त्यो काम उति नै बराबरी छ। अझ हेर्ने हो भने मैले त्यो पदहरू पढ्दै गर्दाखेरि चाहिँ जो आमाहरूले कुनै पनि बाहिरको कुराहरूलाई, कुनै पनि बाहिरको आफूले चाहेको कुराहरू नगरिकन आफ्नो बालबच्चालाई हुर्काउने बढाउने कामहरू गर्नुभएको छ नि, त्यो सबभन्दा उच्च चरित्रमा भएको पत्नीले आमाले मात्रै गर्ने काम हो, जसको लागि चाहिँ कुनै पनि मूल्य तलब तोकिएको छैन। किनभने त्यो प्रभुको वचनमा लेखिएको कुराहरूलाई, त्यो सत्यतालाई हामी कसैले पनि हटाउन सक्दैन, होइन र? 10 देखि 5 सम्म ड्युटी गर्ने आमा दिदीबहिनीहरूलाई, जागिर गर्ने आमा दिदीबहिनीहरू जो पनि हुनुहुन्छ, उहाँहरूको लागि निश्चित टाइम, ड्युटीको टाइम तलब तोकिएको हुन्छ। तर घरमा तपाईँले गर्नुभएको कामको लागि त्यसको तलब कसैले छुट्याउन सकेको छ अहिले? तोक्न सकेको छ? छैन नि। तपाईँले त त्यस्तो महान काम गर्नुभएको छ आमा दिदीबहिनीहरूले, त्यसको कसैले पनि त्यो मूल्य तिर्न सक्दैन क्या, त्यो सित्तैमा गरिएको छ। तर यो कुराले चाहिँ यो सेवा गर्ने आमा दिदीबहिनीहरूले दिगदारीमा बस्नु पर्दैन। तपाईँले चाहिँ के भनेको छ भन्दाखेरि त्यहाँनिर हितोपदेशको अन्तिममा 31:29 पदमा गएर त्यहाँनिर सबैभन्दा धेरै स्त्रीहरूले असल र उत्तम कुराहरू गर्छन्, तर ती सबैलाई तिमीले जितेकी छौ भनेर भन्नुभएको छ। वचनमा त्यो घोषणा गरेको छ।
एकदमै आशिषमय कुरा र धेरै आमा दिदी बहिनीहरूलाई लाग्ने कुरा पनि हो यो, होइन?
हजुर।
अहिलेको समय त झन् एकदमै चुनौतीपूर्ण पनि छ। धेरै आमा दिदी बहिनीहरू बाहिर निस्केर काम गर्नुहुन्छ र घरमा बस्ने स्त्रीहरूको लागि चाहिँ एउटा समस्याको रूपमा अथवा भनौँ चिन्ताको विषय, होइन? र अरूले पनि त्यसरी नै हेरिदिने र आफैले पनि त्यसरी सोच्ने समयमा चाहिँ बोझको रूपमा लिएको हामी देख्छौँ।
बोझको रूपमा लिइराखेको छ।
तर यो परमेश्वरले दिनुभएको सुन्दर समय हो, होइन?
हजुर।
फरक फरक परिस्थितिमा हामीले परमेश्वरको सेवकाई गर्न पाउनु अथवा एउटा पनि हो होइन, सबैलाई त्यो अवसर मिल्दैन पनि।
हजुर।
आफआफ्नो जिम्मेवारी छ, आफआफ्नो किसिमको ड्युटी छ, त्यसलाई हामीले निभाउनु पर्छ। एकदमै आशिषमय कुराकानी हामीले गरिरहेका छौँ र लगभग अन्ततिर हामी आएका छौँ। सेवकाई गर्ने दौरानमा तपाईँ थुप्रै मण्डलीहरू अनि थुप्रै आमा दिदी बहिनीहरूको बिचमा, थुप्रै दाजुभाइहरूको बिचमा पनि तपाईँले सङ्गति गर्नुभएको छ होइन। आमा दिदी बहिनीहरूले अझै फराकिलो प्रकारले अझै खुलेर सेवकाई गर्नको निम्ति चाहिँ मण्डलीले, परिवारले, समाजले, देशले चाहिँ यस्तो गरिदिए हुन्थ्यो भन्ने केही छ?
एउटै मात्र कुरो चाहिँ अब अघि भनेको जस्तै पहिला त हामी आफै पनि हाम्रो आफ्नो क्षेत्रको लागि, आफ्नो प्रभुले बोलाउनु भएको बोलावटको लागि हामी क्लियर हुनु पर्यो होइन। अनि सेवकाईको चाहिँ कुनै पनि पद ओहदा हुँदैन, सेवकाई ठुलो र सानो हुँदैन। सबै आमा दिदीबहिनीहरूले हाम्रो आफ्नो क्षेत्रलाई चाहिँ थाहा पाउनु पर्यो, हामी त्यसमा क्लियर हुनु पर्यो। जस्तै म घरमा काम गर्ने, म एउटा गृहिणीको बोलावट हो मेरो, त्यो त्यसमा म एकदमै स्योर छु, म त्यसमा क्लियर छु होइन। अनि आफ्नो बोलावट पनि थाहा पाउनु पर्यो, आफ्नो बोलावट प्रभुले तपाईँलाई केमा दिनुभएको छ त्यो दान वरदानलाई पनि हामीले थाहा गर्नुपर्छ। अनि त्यस अनुसार तपाईँलाई प्रभुले चलाउनु भएको ठाउँहरूमा चाहिँ मण्डलीले कतिपय ठाउँहरूमा नजानेर भइराखेको हुन्छ, जिम्मेवारी कसैलाई चाहिँ दिएको जस्तो कसैलाई चाहिँ नदिएको जस्तो हुन्छ होइन। तर अहिलेको समयमा आउनु पर्दाखेरि चाहिँ अहिले त थुप्रै दिदीबहिनीहरूले पनि हाम्रो पालामा जस्तो छैन नि त, अहिले त धेरै दिदीबहिनीहरूले पनि वचनको शिक्षा हासिल गर्ने मौका पाइसकेको छ, लिइराखेको छ। ब्याचलर गरेर मास्टर गरेर तह तहको भट्टाभट पढाइमा त उहाँहरूले त गरिराख्नु भएको छ त, मण्डलीले लगानी गरिराख्नु भएको छ त नि होइन। मलाई एउटा मरियमको घटनाको याद आउँछ। मरियमले के भनेको छ त्यहाँनिर भन्दाखेरि जुन देशमा भइराखेको उनीहरूको त्यतिखेरको परिस्थिति र येशू ख्रिस्टलाई गर्भमा तिमीले चाहिँ प्रभुलाई येशूलाई गर्भमा अब तिमीले लिँदैछौ भन्ने कुरा, त्यो हुने समयको कुरा एकदमै उसलाई आत्मिक हिसाबले पनि द्वन्द्व भइराखेको अवस्था छ, ऊ चाहिँ मानसिक हिसाबले भौतिक हिसाबले पनि एकदम द्वन्द्व भइराखेको अवस्थाहरू हामी देख्छौँ। अनि त्यहाँनिर मरियमले के भनेको छ भन्दाखेरि मैले के गर्न सक्छु, अवस्था त के छ, सबैतिर एउटा च्यापिएको अवस्था छ, चुनौतीको अवस्था छ। अनि अहिले मण्डलीमा सेवकाई गर्नको लागि पनि दिदीबहिनीहरूलाई यस्तो भइरहेको छ, कतिलाई अप्सन, कतिलाई चुनौती, कतिलाई कन्फ्युजन। त्योभन्दा पनि मैले यदि म दिदीबहिनी भएर मेरो मण्डलीमा गर्नुपर्ने सेवकाईलाई मैले हेर्दाखेरि चाहिँ मैले आफैलाई प्रश्न सोध्नुपर्छ, मैले चाहिँ के गर्न सक्छु त, मैले गर्ने चाहिँ के चाहिँ छ त यहाँ भन्ने कुराहरू। तपाईँले यदि त्यो प्रश्न गर्नुभयो भने प्रभुले पनि देखाउनुहुन्छ विभिन्न क्षेत्रहरू, जुन पनि क्षेत्रमा तपाईँले गर्नुभयो त्यो सबै सेवा हो। पुलपिटको काम मात्रै सेवा होइन, वचन प्रचार गर्ने मात्रै सेवा होइन, वचनको शिक्षा दिनु मात्रै सेवा होइन, थुप्रै त्योसँग थुप्रै छन् सेवाको पार्टहरू। जुन पार्टमा तपाईँलाई प्रभुले देखाउनुहुन्छ त्यो खुरुखुरु तपाईँले गर्नुभयो भने होइन। अनि सेवा भन्ने शब्द नै के हो त भन्दाखेरि सेवा भन्ने शब्द यसरी हात समातेर ल त्यो तिमीले गर कि गर भन्ने कुरा पनि होइन, पक्कै पनि गराउने मान्छे चाहिन्छ। तैपनि सेवाको कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले आफ्नो क्षेत्रमा आफू बसेको ठाउँबाट सेवा गर्ने हो होइन। यसको लागि चाहिँ अप्सनको कुरा पनि होइन सेवाकाई भन्ने कुरा। अनि यदि सिक्न सक्नेहरूले त्यही अनुसारले सेवा पुर्याउनु पर्यो, सिकाएर, बताएर, देखाएर, जिएर, उत्साह दिएर होइन। अनि यदि त्यसो होइन बाहिरकै रहेछ भने पनि आफ्नो क्षेत्रलाई चाहिँ तपाईँले थाहा पाउनु पर्यो। 20 वर्ष अगाडिको जस्तो त चल्नु पर्दैन नि त अबको आमा दिदीबहिनीहरू त कुनामै बसेर प्रार्थना मात्रै गर्नुपर्छ भन्ने पनि छैन नि त। अहिले त वचनको खोजी गर्नु पर्यो। अनि हामीले पनि अब अझ माथि उठेर सेवा गर्नु सक्ने त्यस्तो सम्भावनाहरू पनि छन्। अनि कति मण्डलीहरूमा चाहिँ आफैले पनि नगरेको कारणले गर्दाखेरि पनि कतिलाई चाहिँ जिम्मेवारी राम्रोसँग अब देखाउन नसकेको कारणले गर्दाखेरि कतिलाई चाहिँ फेरि अघि भने जस्तो जिम्मेवारी दिँदाखेरि पनि ठुलो र सानो भन्ने कुराहरू हुन्छ। त्यो कुराले गर्दाखेरि चाहिँ मण्डलीमा जहिले पनि त्यो कुराले अलिकति अप्ठ्यारो बनाइराखेको हुन्छ।
जे होस्, जहाँ भए पनि होइन, देशको कानुन जस्तो भए पनि, हामी जाने मण्डलीको वातावरण जस्तो भए पनि अथवा हाम्रो परिवारको वातावरण जस्तो भए पनि हामी आमा दिदी बहिनीहरूले चाहिँ आफ्नो सेवकाईको क्षेत्र हामी आफै खोज्न सक्छौँ होइन। म कहाँ सेवकाई गर्ने भन्ने कुरा चाहिँ हामीले आफैले पहिलाउन सक्छौँ। एकदमै आशिषमय कुराकानी हामीले गर्यौँ र परमेश्वरलाई एकदमै धन्यवाद भएको छ। र अन्तमा जाँदा जाँदै थुप्रै कुराकानी गर्ने मन त थियो, समयको एउटा पाबन्दी हुन्छ, त्यसलाई पनि हामीले विचार गर्नुपर्ने हुन्छ र थुप्रै कुराहरू सोध्छु भन्ने थियो, कतिवटा कुराहरू मैले सोध्न सकेँ होला, कतिवटा कुराहरू छुटेको पनि छ होला। मैले सोध्न छुटाएको र हजुरलाई भन्न मन लागेको आमा दिदी बहिनीहरूको सेवकाईसँग सम्बन्धित केही कुरा छ भने तपाईँले राख्न सक्नुहुन्छ।
हजुर हुन्छ, धन्यवाद बहिनी। अन्तमा चाहिँ म के भन्न चाहन्छु भनेर भन्दै गर्दाखेरि अघि पनि हामीले सेवकाईकै कुरा गऱ्यौँ। एउटै मात्र म के अन्तमा छोड्न चाहन्छु भन्दै गर्दाखेरि सेवकाईको कुरा गर्दै गर्दाखेरि चाहिँ कहिले पनि दिदीबहिनीहरू आमाहरू तपाईँहरूले कतिले बाइबल कलेज गर्नुभएको छ, कतिले छैन, कतिले नगरिकन पनि आफ्नो हिसाबले मण्डलीले दिएको जिम्मेवारीमा तपाईँले सम्हाल्दै आउनुभएको छ। जहिले पनि एउटा दिदीबहिनीहरूलाई कन्फ्युजन भएको र अप्ठ्यारो भएको र चुनौतीको कुराहरू लागिरहने कुरा चाहिँ परिवारको सेवकाई छुट्टै हो, मण्डलीको सेवकाई छुट्टै हो। अनि म चाहिँ मण्डलीको सेवकाईको लागि हो भन्ने हिसाबले त्यसरी हामी दौडिराखेको हुन्छौँ। अनि सबभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सेवकाईको पहिलो स्थान, पहिलो ठाउँ चाहिँ सेवकाई चाहिँ परिवार हो। परिवारबाट हाम्रो सेवकाई सुरु हुन्छ। परिवारमा तपाईँले जसरी गर्नुभएको छ त्यसको इफेक्ट त मण्डलीमा पर्ने हो। त्यस कारणले गर्दाखेरि अनि सेवकाईलाई चाहिँ एउटा फरक फरक तहको लागि भनेर हामीले नबुझौँ। सेवकाई चाहिँ एउटा परिवार हो। परिवारमा गर्ने सेवकाईमा चाहिँ त्यो ठुलो सानो भन्ने कुराहरू भएन। र अघि पनि भन्यौँ, विशेष गरी बालबच्चा पाउने अनि घरधन्दा गरेर बसिरहनु भएको घरमा सेवा गर्ने आमा दिदीबहिनीहरूलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि धेरैजना दिदीबहिनीहरूलाई मलाई सोध्नु भएको थियो, मलाई चुनौती भयो भनेर भन्दाखेरि चुनौती चाहिँ के भयो? सेवकाई म गर्न चाहन्छु, मलाई चुनौती भयो भनेर। सेवकाई तिमी यदि गर्न चाहन्छौ भने चुनौती के भयो भन्ने कुरा गर्दाखेरि बालबच्चा भन्ने कुराहरू उहाँले गर्नुहुन्छ। अनि मैले उहाँलाई भन्छु, अनि अहिले पनि जतिले सुन्दै हुनुहुन्छ हामीहरूलाई, बालबच्चा र घरधन्दा तपाईँको सेवकाईको लागि बाधा होइन। फेरि पनि भन्छु, आफ्नो बालबच्चा परिवारलाई सेवा गर्नु, परिवार बालबच्चालाई स्याहार सुसार गर्नु, घरधन्दा गर्ने आमा दिदीबहिनीहरूलाई मण्डलीमा सेवा गर्नको लागि परिवार चाहिँ बाधा होइन। यसरी हामीले लिनु पर्यो। तपाईँले यदि लिनुभयो, तपाईँले त्यसरी हामीलाई सुन्दै हुनुहुन्छ भने चाहिँ परिवारमा भएको काम, परिवारमा भएको बालबच्चाको स्याहार सुसार, बालबच्चा र परिवार सेवाको लागि बाधा हुँदैन। बरु त्यो चाहिँ के हो त, सेवकाई सुरुवात सेवकाई कस्तो हुन्छ भन्ने कुरो देखाउने एउटा पहिलो खुट्किला हो हाम्रो परिवार चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ सेवकाई गर्न तपाईँले खोज्नुहुन्छ भने तपाईँ परिवारमा कति खट्नुहुन्छ भन्ने त्यो कुराले निर्धारण गर्छ। अनि सेवकाई गर्दाखेरि तपाईँले परिवार छोड्नु पनि पर्दैन, मण्डलीको कारणले तपाईँले सेवकाई पनि छोड्नु पर्दैन। किनभने सेवकाईभन्दा पहिला परिवार हो। प्रभुले हामीलाई पहिला परिवार दिनुभएको छ, परिवार भएपछि त नि सेवकाई सुरु हुन्छ। अनि त्यस कारणले चाहिँ म यही नै भन्न चाहन्छु, अहिलेको दिदीबहिनीहरूलाई सेवकाई गर्न चाहन्छु, मैले यति धेरै पढेको छ होइन, म त ठुल्ठुलो कलेजमा पनि पढ्न सक्ने योग्यता त छ नि मसँग त, तर मेरो चाहिँ परिवारले मेरो छोराछोरीको कारणले गर्दाखेरि, घरधन्दाको कारणले गर्दाखेरि म चाहिँ जान पाइँदैन भन्ने खालको कुराहरू यदि तपाईँलाई त्यो कुराले द्वन्द्व भइराखेको छ भने चाहिँ तपाईँलाई तपाईँसँग भएको योग्यता, तपाईँसँग भएको सिप कला त्यसको लागि पनि प्रभुले त्यो दिन ल्याउनुहुन्छ। तर आफ्नो परिवारको कारणले गर्दाखेरि तपाईँले जानेको कुरा अरूलाई सिकाउन पाएन र तपाईँ सेवकाईमा उत्रिन पाउनु भएन भन्ने त्यस्तो खालको त्यो तपाईँलाई नराम्रो लाग्ने त्यो कुरालाई चाहिँ तपाईँले हटाइदिनुहोस्। किनभने परिवार चाहिँ पहिला हो। तपाईँले पढेको कुराहरू तपाईँले आफ्नो परिवारमा त्यहाँनिर तपाईँले अभ्यास गर्नुहुन्छ भने चाहिँ अनि त्यसबाट चाहिँ तपाईँले सिकेको कुराहरू अरूले देख्छ नि त होइन। अनि सायद तपाईँले पढेको कुरा तपाईँले सिकाउनु हुँदाखेरि तपाईँले नजिकन अरूलाई सिकाउनुहुन्थ्यो होला, तर तपाईँले जिउनु भएको कुरा तपाईँले जब तपाईँले अरूलाई सिकाउनुहुन्छ नि त्यसले चाहिँ मान्छेलाई परिवर्तन गर्छ नि त। त्यस कारणले गर्दाखेरि म चाहिँ यही नै भन्न चाहन्छु, परिवार पहिला हो, सेवकाई दोस्रो हो। परिवार पहिला हो, काम नोकरी जागिरी चाहिँ त्यो चाहिँ दोस्रो कुरा हो।
र एकदमै आशिषमय कुरा र धेरै धन्यवाद दिन चाहन्छु। एकदमै खुसी लाग्यो यसरी व्यस्तताको बावजुद पनि तपाईँले यो नारी आवासमा यस निमन्त्रणालाई स्वीकारेर एकदम आइदिनु भयो। एकदमै महत्त्वपूर्ण कुराहरूद्वारा हामीलाई उत्साह दिनुभएको छ। म आफै व्यक्तिगत रूपमा पनि एकदमै आशिषित भएको छु। सुनिरहनु भएको श्रोताहरू पनि एकदमै आशिषित हुनुभएको छ भन्ने म आशा राख्दछु। र तपाईँले जुन सेवकाई गरिरहनु भएको छ, यहाँसम्मको दौरानमा यहाँसम्म आइरहनु भएको छ यात्रा गरेर, अहिले गुरुआमा पनि हुनुहुन्छ होइन। थुप्रै जिम्मेवारीहरू आमा दिदीबहिनीहरूको बीचमा पनि लिइरहनु भएको छ र म यही प्रार्थना गर्न चाहन्छु, यही शुभकामना दिन चाहन्छु आगामी दिनको तपाईँको सेवकाई, तपाईँको परिवार, तपाईँको मण्डली अझै वृद्धि हुँदै अझै अगाडि बढ्दै जानुभएको होस्। परमेश्वरको राज्य विस्तारमा धेरै राम्रो भूमिका तपाईँहरूले निभाइरहनु भएको छ, अझै भूमिका असल प्रकारले निभाउँदै जानुहोला, यही नै भन्न चाहन्छु। र अन्तमा चाहिँ के भन्न चाहन्छु भन्दा चाहिँ उहाँले जुन गुरुआमाको भूमिका पनि निभाउनु भएको छ र यदि त्यो जुन जुम सङ्गति उहाँले गरिरहनु भएको छ, यदि उहाँले चाहनुभयो भने तपाईँहरूलाई केही सल्लाह सुझाव उहाँप्रति केही अझै बढी लिन मन छ, कुराकानी गर्न मन छ भने म उहाँको फोन नम्बर, नाम तपाईँहरूलाई कार्यक्रमको अन्तमा छोडिदिनेछु। तपाईँले उहाँसँग पनि कुराकानी गरेर थप जानकारी लिन सक्नुहुनेछ। एकदमै धेरै धन्यवाद तपाईँलाई।
हस्, एकदमै धन्यवाद बहिनीलाई पनि बोलाउनु भयो अनि यसरी आएर भलाकुसारी गर्ने मौका दिनुभएको छ। धेरै धन्यवाद। म पनि एकदमै आशिषित भएँ। जय मसीह।
हजुर, जय मसीह।
कुराकानी गर्दा गर्दै अब भने समयले बिदा दिन लागिसकेको छ र यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धन्यवाद दिन चाहन्छु र विशेष गरी आजको पाहुनालाई धन्यवाद दिन चाहन्छु। हिमालयन इसाई मण्डली चाहिँ सातो बाटोमा पर्दछ गुरुआमा चिरी तामाङज्यूलाई र उहाँको सेवकाईको विषयमा, उहाँको यात्राको विषयमा हैन, विभिन्न ठाउँमा गएर उहाँले गर्नुभएको सेवकाई, आफ्नो परिवारसँग रहेर गर्नुभएको सेवकाई, मण्डलीसँग रहेर गर्नुभएको, विभिन्न दिदीबहिनीहरूसँग रहेर गर्नुभएको सेवकाईको विषयमा त आज हामीले थाहा नै गरेका छौँ। मलाई आशा छ तपाईँहरूको जीवनमा यो कुराले धेरै ठूलो परिवर्तन ल्याउनेछ र तपाईँहरू अझै परमेश्वरमा बलियो हुनुहुनेछ। र आजको पाहुना चिरी तामाङज्यूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो निमन्त्रणलाई स्वीकारेर उहाँ आउनुभयो, एकदमै आशिषमय समय दिनुभयो, आशिषमय कुराकानी गर्नुभयो। उहाँको सेवकाईमा, उहाँको परिवारमा, उहाँको मण्डलीमा र आगामी दिनका योजनाहरूमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भनेर भन्न चाहन्छु र धेरै धेरै धन्यवाद दिँदै अब भने कार्यक्रम नारी आवाजबाट मैले बिदा माग्नुपर्ने समय भइसकेको छ र यतिन्जेलसम्म सुनेर साथ दिनुभयो यहाँहरूलाई हृदयबाट धन्यवाद दिँदै कार्यक्रम नारी आवाजबाट म ज्ञानु बिदा हुन चाहन्छु। जय मसीह, नमस्कार। तपाईँको समय आशिषमय रहोस्।
आज मैले निर्णय गरे येशूसँग सधैँ रहनलाई, येशूसँग सधैँ रहनलाई। आज मैले संकल्प गरे येशूसँग सधैँ जिउनलाई। आज मैले संकल्प गरे येशूसँग सधैँ जिउनलाई। मेरो निर्णय, मेरो निर्णय, मेरो निर्णय, मेरो निर्णय। चाहे हुरी चलोस् जीवनमा, चाहे आँधी आओस् जीवनमा, आफन्तले त्यागे तापनि, साथी सङ्गी पराए भए नि, छाड्ने छैन येशूलाई, रहेसम्म जिन्दगानी त्याग्ने छैन ख्रीष्टलाई, बाधा विघ्न आए पनि। मेरो निर्णय, मेरो निर्णय, मेरो निर्णय, मेरो निर्णय। घटिका